जति अहिले विकास निर्माणका कुराहरू अवरोध भएको तपाईँहरूले देख्नुहुन्छ नि, यो चाहिँ कन्ट्र्याक्टरले अथवा चाहिँ सरकारले नचाहेर मात्रै भएको होइन नि, कति धेरै समस्याहरू थियो। त्यो समस्याहरू कानुन समाधान गर्न चाहिँ कोही पनि लागेनन् हिजोको दिनमा। जे कारणले गर्दाखेरि त्यो ढिला भइराखेको छ, जे कारणले गर्दा समस्या भइराखेको छ, त्यो कानुन समाधान गर्नमा हिजो कोही पनि लागेनन्। तर हामी आइसकेपछि देश निर्माण गर्ने हो भनेदेखि उद्देश्य मात्रै राखेर हुँदैन, त्यो उद्देश्यमा पुग्नको लागि त्यही तरिकाको कानुनी वातावरणहरू पनि सिर्जना गर्नुपर्छ। अहिले यो सरकारले आएपछि सबैभन्दा धेरै केही कुरामा प्राथमिकतामा राखेको छ भने त्यो कानुन निर्माणलाई प्राथमिकतामा राखेको छ। त्यस कारणले पहिलो काम हामीले आउँदा आउँदै एकदमै धेरै प्राथमिकतामा दिएर राखेको काम भनेको सार्वजनिक खरिद ऐन संशोधन हो, जसले गर्दाखेरि चाहिँ अहिले विकास निर्माणको ढोकाहरू नै अब नयाँ ढङ्गले खुलेको छ भन्ने कुरा तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। त्यसमा मान्य मन्त्रीज्यू, प्रधानमन्त्री कार्यालय लगायत सबै मन्त्रीज्यूहरूबाट एउटा राम्रो समन्वय भयो। कानुन मन्त्रालयले त्यसलाई चाहिँ एकदमै राम्रोसँग समन्वय गरेर सार्वजनिक खरिद ऐन संशोधन गरेर एउटा विकास निर्माणको लागि बाटो खोल्यो भन्ने मलाई लाग्दछ। अरू त तपाईँहरूलाई मैले मार्फतबाट पनि मन्त्रालय समक्ष च्यानलाइज भइहाल्छ, तर पालिकामा हुनुभएको, ओडामा हुनुभएको, कमिटीमा हुनुभएको साथीहरूको जिम्मा पनि के हुन्छ भने त्यहाँको आवाज के छ त, त्यो आवाज चाहिँ टिपोट गरेर आफ्नो माथिल्लो कमिटीसम्म पुर्याउने हुन्छ। माथिल्लो कमिटीले हामीसम्म ल्याइ पुर्याएन भनेदेखि चाहिँ माथिल्लो कमिटीको गल्ती, तर तपाईँहरूले तल्लो कमिटीमा चाहिँ के भइरहेको छ भनेर गाउँको त्यो वस्तुगत कुराहरू ल्याउन सक्नु भएन भने त्यो तपाईँहरूको गल्ती। त्यस कारणले गर्दाखेरि सबै पार्टीको साथीहरूलाई मेरो चाहिँ के निर्देशन छ भनेदेखि आफ्नो आफ्नो गाउँठाउँमा के के समस्या छ, सबै समस्या पुरै हामीले बनाउनु पर्नेछ। यो वर्ष कति सक्छौँ हामी गर्छौँ। हाम्रो टार्गेट अब 5 वर्ष हामीले सरकार चलाउँदै गर्दाखेरि चाहिँ एउटा लक्ष्य जुन हामीले बोकेको छौँ त्यो लक्ष्य चाहिँ हामी पुरा गरौँ भन्ने हो। निरन्तर रूपमा हामी लागि नै रहन्छौँ। तपाईँहरूलाई जे समस्या परे पनि हामी छौँ। नचाहिने कुराहरू, अनइथिकल कुराहरू, यो कुराहरू बोकेर नआउनु होला। राम्रो कुराहरू, जनताको कुराहरू बोकेर आउनुभयो, समस्या बोकेर आउनुभयो भने त्यो सधैँ समाधान हुन्छ। यो सरकार समाधान गर्नको लागि एकदम प्रयत्नशील छ। तर यसलाई चाहिँ यता पठाउने, उसलाई उता पठाउने, यसो गरिदिनु पर्यो, उसो गरिदिनु पर्यो, व्यक्तिगत कुराहरू जुन चाहिँ अलिकति त्यसले जनताको हित हुँदैन तर तपाईँको मात्रै हित हुन्छ भन्ने देखिन्छ। त्यस्ता कुराहरू प्रायः चाहिँ नलिएर आउनुहोस्, किनभने जनताको हितको कुरा मात्रै हामी गर्ने त्यो उद्देश्यमा अगाडि बढिराखेका छौँ।